जेनजी आन्दोलनपछि पहिलोपटक सार्वजनिक हुँदै देउवा। जेनजी युवाको प्रदर्शनको क्रममा कुटपिटबाट घाइते भएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आज 34 दिनपछि सार्वजनिक हुँदैछन्। उनी आजको केन्द्रीय कार्य समितिको बैठकमा सार्वजनिक हुन लागेका हुन्। कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको छ। सो बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र साथै प्रदेशका कार्य समितिका सभापतिहरूलाई पनि बोलाइएको छ। जेनजी युवा आन्दोलनको क्रममा बुढानीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि आक्रमण हुनुका साथसाथै घर आगजनी भएको थियो। लामो समय अस्पतालमा उपचार गराएर आफन्तको निवासमा बस्दै आएका देउवा आज पहिलो पटक बैठकमा सार्वजनिक हुन लागेका उनी निकट स्रोतले बताएका छन्। केन्द्रीय कार्य समितिको बैठक अघि आज 11 बजे कार्य सम्पादन समितिको बैठक पनि बस्नेछ। केन्द्रीय कार्य समितिमा पेश गर्ने साझा एजेन्डा तय गर्न कार्य सम्पादन समितिको बैठक बस्न लागेको हो। मक्सिरभित्र 15औं अधिवेशन गर्ने कार्यतालिका ल्याउनु पर्ने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अडानमा संस्थापन पक्ष सहमत हुन नसकेकाले साझा एजेन्डा तय हुन सकेको छैन।